अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
यहाँ राजकुमारजीले भन्नुभयो यहाँ साइबर सेना छुट्यो दाइ, मैले यो कुर्सीमा साथीहरू उठेको कारणले भोग लाग्यो होला, मैले छोटाउनु खोजेको। साइबर सेना छुट्यो भन्नुभयो राजकुमारजीले। म तपाईँलाई थोरै यो साइबर सेनाको बारेमा बताउन चाहन्छु। हामी कम्युनिस्टहरू क्रान्तिको लागि श्रमजीवी र सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्नुको निमित्त, उनीहरूलाई राज्यको मूल प्रभावमा ल्याउनको निमित्त गर्ने काम नै हाम्रो मूल काम हो। यस मानेमा सर्वहाराहरूलाई विचारधारात्मक रूपमा एकताबद्ध गर्ने, सङ्गठित गर्ने, वैचारिक रूपमा प्रशिक्षित गर्ने, भ्रमहरू हुन नदिने र उनीहरूलाई सही ढङ्गले पहिचान गर्ने कार्य आजको कार्यभार नै त्यो हाम्रो मुख्य कार्यभार हो। यस मानेमा हामी पार्टीका नेताहरू, युवा सङ्घका, अखिलका, अनेमा सङ्घका, मजदुर सङ्गठनका, पेसागत र व्यवसायी सबै सङ्गठनका साथीहरूले यो अभियानमा हामी निरन्तर लाग्नुपर्छ। हामी यो अभियानमा लागिरहँदा मैले अघि पनि भने, सर्वहाराहरू, गरिबहरू, थिचिएका, मिचिएका र शोषणमा परेका मान्छेहरूलाई राज्यको मूल प्रभावमा ल्याइरहँदा यहाँका सामन्तहरू, दलालहरू, दलाल निम्न पुँजीवादीहरूले, दलाल पुँजीवादीहरूले हामीमाथि आक्रमण गर्न खोज्छन्, हामीलाई रोक्न खोज्छन्, भ्रम सिर्जना गर्न खोज्छन्। त्यतिखेर हामीले त्यही खालको प्रतिरोध गर्नुपर्छ। जनताको बहुदलीय जनवादलाई मदन भण्डारीले त्यही ढङ्गले व्याख्या गर्नुभएको छ। समकालीन प्रतिपक्षीहरू जुन ढङ्गले आउँछन्, समकालीन सामन्तवादीहरू, समकालीन साम्राज्यवादीहरू र दलाल पुँजीवादीहरू जुन ढङ्गले आउँछन्, हामीले त्यही ढङ्गले प्रतिरोध गर्नुपर्छ भन्ने जनताको बहुदलीय जनवादको मूल मर्म पनि हो। कुनै बेलामा कम्युनिस्टहरूलाई देख्यो भने बन्दुक पड्काउने जमाना थियो र साम्राज्यवादीहरू बन्दुक बोकेर आउँथे। त्यतिखेर जनयुद्धलाई हामी स्थापित गर्न सक्थ्यौँ, किनभने साम्राज्यवादीहरूको विरुद्ध जनसेना बनाएर भूमिगत काम गरेर बन्दुक पड्काएर सक्नुपर्छ भन्ने मान्यता थियो। आज साम्राज्यवादीहरू बन्दुक बोकेर आउँदैनन्, आज साम्राज्यवादीहरू सूचना र प्रविधि मार्फत आउँछन्। आज हामीले हेर्ने टेलिभिजनमा नेपाल कम्युनिस्ट पार्टी र यसको सरकार र यसका नेताहरूको बदनाम गराएर समाचार आउँछ। आज हामीले सुन्ने रेडियोहरूमा त्यो ढङ्गले आउँछ, पत्रिकाहरू त्यो ढङ्गले आउँछ। त्यही भएर हिजो शाही शासनमा पनि तपाईँले याद गर्नुभएको होला, सबभन्दा धेरै आक्रमण त्यही सूचना प्रविधिमा भयो। रेडियो बन्द भयो, टिभी बन्द भयो, मोबाइलको नेटवर्क सकियो। अब आज ती अपराधीहरू फेसबुक मार्फत आउने भए, ट्विटर मार्फत आउने भए, गुगल मार्फत आउने भए, साइबरका अनेक स्वरूपहरूलाई उनीहरूले दुरुपयोग गर्ने भए। अनि हामी नेकपाका कार्यकर्ताहरू चाहिँ टुलु टुलु हेर्ने भयौँ, प्रतिरोध गऱ्यो भने गाली खाइन्छ भनेर प्रतिरोध नगर्ने भयौँ। म त त्यो मुकुन्देलाई पनि सम्मान गर्छु। मुकुन्दले रत्नबहादुरको एउटा रुखमा बसेर यति धेरै सन्देश दिइरहेछ, उसको यति धेरै फ्यान छ कि मुकुन्दे वास्तवमा मुकुन्दको इन्टरभ्यू आयो भनेपछि उहाँको 20-25 हजार तुरुन्तै हेर्ने भइहाल्छन्। अनि हामी यत्रो सङ्गठन भएको साथीहरू, यत्रो जनसमर्थन भएको साथीहरू, हामी विचार पनि दिँदैनौँ, प्रतिवाद पनि गर्दैनौँ। हामी सुतेका छौँ कि उठेका छौँ, हामी जिउँदैछौँ कि जागा छौँ कि छैनौँ, यो कुरा पनि देखिँदैन। त्यही भएर मैले भने, हे युवा साथीहरू, अब साइबर सेना बनाउनुहोस्, अब बन्दुक बोक्न पर्दैन, साइबर सेना बनाएर फेसबुक चलाउनुहोस्, मिडियामा लेख्नुहोस्, प्रतिवाद गर्नुहोस्, प्रतिरोध गर्नुहोस्। देशभरि 100 जना फेक आइडीवाला र 100 जना चाहिँ कम्युनिस्ट विरोधीहरूले हामीलाई हल्लाइरहेका छन्, हामी चुप लाएर बस्छौँ। केपीहरूलाई गाली गर्ने पनि त्यही छ, महेश बस्नेतलाई गाली गर्ने पनि त्यही छ, नमराज सिलवालाई गाली गर्ने पनि त्यही छ। अनि हामी चाहिँ निधाएर बसेका छौँ, त्यसलाई गाली गऱ्यो भने हामी निर्दय हुन्छौँ भनेर। काठमाडौँको एउटा अभियन्ता डाक्टर साहब हुनुहुन्थ्यो, हामी अस्ति सिमरादेखि हेटौँडासम्म सँगै आयौँ। बाटा बाटामा आउँदा हरेक ठाउँमा हामीलाई स्वागत, पतलैयामा स्वागत, अम्लेखगञ्जमा स्वागत, त्यहाँ एउटा गुरुङ बस्ती रहेछ, उहाँहरूको चाहिँ नि लोसारको तयारी रहेछ, हामीलाई त्यहाँ स्वागत गर्नुभयो, खाजा खुवाउनु भयो। अनि त्यहाँ सिमरादेखि पतलैयासम्मको 6 लेनको सडक देख्नुभयो डाक्टर साहबले, एयरपोर्ट जानुपर्ने झुक्केर उहाँ जितपुर पुग्नु भएछ। अनि डाक्टर साहबले भन्नुभयो, काठमाडौँमा मिडिया र सोसियल मिडिया हेरेर यो सरकारप्रति ठुलो आलोचना होला, केपी ओलीप्रति ठुलो आलोचना होला भन्ने ठानेको थिएँ। दाईसँग हिँडेपछि त म भ्रममुक्त भएँ। वास्तवमा यो देशको राजनेता केपी ओली नै रहेछ। यदि केपी ओली नहुने हो भने को हो त यो देशको नेता? कोही नेता देखेन, सबै नेता आफ्नो ढङ्गले असङ्ख्य कमजोरी गरेका मान्छे छन्। त्यस मानेमा यो कुरा तपाईँहरूले जनताको बिचमा अझ लान पुगेन भन्नुभयो। त्यस पछाडि मलाई आयो साइबर सेनाको कन्सेप्ट। अब म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सबै कमरेडहरू साइबर सेना भएर यो कम्युनिस्ट आन्दोलनलाई बचाउने, श्रमजीवी सर्वहारा वर्गलाई मूल प्रवाहमा ल्याउने, शोषित पीडित र उत्पीडनमा परेका व्यक्तिहरूलाई न्याय दिलाउने, समृद्ध नेपाल र सुखी नेपालको अभियानलाई अगाडि बढाउने, राष्ट्रियताका मुद्दालाई सशक्त ढङ्गले बोक्ने तपाईँहरू हरेक पत्रकार हो, तपाईँहरू हरेक क्यामेराम्यान हो, तपाईँहरू हरेक लेखक हो, तपाईँहरू हरेक जुझारु एउटा नेता हो, कार्यकर्ता हो। यस मानेमा साइबर सेनालाई अब तपाईँहरूले टोल टोलमा, ओडा ओडामा बसेर अगाडि बढाउनुहोस्। यहाँ अर्को कुरा पनि मलाई साथीहरूले भन्नुभयो, ललितपुरको कुन चाहिँ एउटा नेताले महेश बस्नेतलाई ललितपुर आउन दिन्न भनेको थियो अरे। अब त्यसको नाम भनेर म आफ्नो उचाइ घटाउने र त्यसको उचाइ बढाउने काम गर्दिनँ। यो कसैको बाउको पेवा होइन ललितपुर। धनुषामा महेश बस्नेतलाई आउन दिन्न भनेर उर्दी जारी गरे। अस्ति धनुषामा केपी ओलीको पक्षमा 5000 युवा निस्के। किन रे भन्दा सुरेन्द्र यादवलाई महोत्तरीबाट महेशले लिएर गएको थियो, अपहरण गरेको थियो, त्यही भएर आउन दिन्न। सुरेन्द्र यादव भन्ने मान्छे स्वास्थ्य राज्यमन्त्री कुर्ता सुरुवाल लाएर देहातमा हामीलाई डाकेर मैथली भोजन गराएर अनि फुल मन्त्री खानको लागि त्यहाँबाट प्रधानमन्त्रीसँग फोनमा कुरा गरेर काठमाडौँ आउने। काठमाडौँमा आउँदा उनले राखेका मान्छेहरू यहाँ हराए, अनि त्यस पछाडि भागेर गएर हामीलाई अपहरणको आरोप लाए। अनि धनुषामा मलाई प्रवेश गर्न निषेध रे। धनुषामा रमेश आचार्यजी हामीसँगै गएका थियौँ। त्यहाँको मोटरसाइकल र्याली, त्यहाँको जुलुस, जनकपुरमा कति रेक्टर स्केलको भूकम्प आयो, जनकपुरमा रहेका साथीहरूले सोध्नु होला। नेकपा मधेस विरोधी छ, केपी ओली मधेस विरोधी छ भन्नेहरूलाई त्यो युवाहरूको कार्यक्रमले निकै ठुलो सन्देश दिएको छ र त्यसले देशभरि ऊर्जा छरेको छ। म तपाईँलाई बताउँ, मधेसका धेरै माननीय सांसदज्यूहरू अब नेकपा प्रवेश गर्ने अन्तिम चरणमा हामी पुगेका छौँ। हिजो मात्र मैले प्रधानमन्त्रीज्यूसँग कुरा गरेको छु। अब मधेसमा नेकपा कमजोर होइन, मधेसमा नेकपा बलियो र सशक्त हुँदैछ। अब नेकपाका नेता कार्यकर्तालाई प्रवेश निषेध गर्छु भन्ने कुरा तिम्रो घरको कोठामा बसेर श्रीमतीलाई र छोराछोरीलाई सुनाऊ। अब न्यु खोज्यो भने तिमीलाई चाहिँ प्रवेश निषेध हुन्छ। तर हामी लोकतान्त्रिक विधि र पद्धति अपनाउने भएको हुनाले तिमीलाई प्रवेश निषेध गर्दैनौँ। भक्तपुरमा जान्छु भन्नुहुन्थ्यो अरे, जानुस्, तर भक्तपुरमा 20 जनाको सभा गरेर देखाउनुहोस्, कार्यक्रम गरेर देखाउनुहोस्, अनि त्यस पछाडि तपाईँसँग छलफल गरौँला। योभन्दा अगाडि पनि तपाईँका ठुल्ठुला नेता भक्तपुर गएकै छन्, हामीले हेरेकै छौँ, उहाँहरू बसेका कार्यक्रम पनि देखेकै छौँ। त्यसो भएको हुनाले हामी द्वन्द्व र भिडन्त निम्ताइरहेका छैनौँ। हामी सहज ढङ्गले लोकतान्त्रिक विधिले निर्वाचनको प्रक्रिया र पद्धतिलाई अपनाइरहेका छौँ। यसलाई हाम्रो कमजोरी नठान्नुहोस्। यसलाई कमजोरी ठान्नु भने तपाईँलाई गल्ती हुनेछ, तपाईँलाई गाह्रो हुनेछ। मैले यति नै कुरा तपाईँहरूको सामु राखेर आफ्नो भनाइ टुङ्ग्याएँ। हस्त धन्यवाद, अभिवादन।